प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बंगाल अनि सिक्किमको लिडिङ नम्बर 1 न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। सिलगढी मेट्रोपोलिटन पुलिसले गर्यो एक व्यक्तिको शव उद्धार। कालेबुङ कृषक कल्याण संगठनले गर्यो सांसद राजु विष्टलाई पत्राचार। अनलाइन बिजनेसमा एजेन्टले पैसा नफर्काएको लगानीकर्ताले लगाए आरोप। भारत भुटान सीमान्त सहर जयगाउँमा डेंगू महामारीले स्थानीयवासी आतंकित। अब समाचार विस्तारमा। सिलगढी मेट्रोपोलिटनको एनजेपी थाना अन्तर्गत आमबाडी पुलिस चौकीको फाराबाडीको नेपाली बस्तीमा एउटा पोखरीबाट एक व्यक्तिको शव उद्धार गरियो भने घटनाले इलाकामा सनसनी फैलियो।
प्राप्त जानकारी अनुसार आज बिहान स्थानीय मानिसहरूले पोखरीमा शव तरिरहेको देखेपछि आमबाडी पुलिस चौकीमा घटनाको सूचना गरे। सूचना पाएपछि पुलिस घटनास्थलमा पुगी पोखरीबाट उक्त व्यक्तिको शव उद्धार गरी शवलाई पोस्टमार्टमको निम्ति उत्तर बंगाल मेडिकल कलेज वा अस्पतालमा पठाइयो। पुलिस सूत्रको जानकारी अनुसार यो हत्या अथवा आत्महत्या हो, पोस्टमार्टम रिपोर्ट आएपछि घटनाको पुष्टि हुने बताएका छन्।
आधिकारिक भ्रमणमा हिजो सिक्किम आइपुगेका भारत सरकारका भारी उद्योग एवं सार्वजनिक उद्यम राज्यमन्त्री अर्जुन राम मेघवालले आज मुख्यमन्त्री पीएस गोलेलाई टासिलिङ सचिवालय स्थित उनको कार्यालयमा भेट गरे।
क्याबिनेट मन्त्रीहरू बीएस पन्त, सञ्जित खरेल साथै मुख्य सचिव एके श्रीवास्तव एवं अन्य शीर्ष अधिकारीहरूको उपस्थितिमा मुख्यमन्त्री र केन्द्रीय मन्त्रीको एउटा छोटो बैठक पनि बस्यो। उक्त बैठकमा केन्द्रीय मन्त्री मेघवालले सिक्किम राज्यको ह्याप्पिनेस इन्डेक्स देशमै सबैभन्दा माथि रहेको बताउँदै सराहना गरे। मध्य प्रदेश राज्यले पनि आफ्नो ह्याप्पिनेस इन्डेक्स बढाउन प्रचण्ड रूपले काम गरिरहेको उल्लेख गर्दै यसको निम्ति उनीहरूले आनन्द मन्त्रालय भनेर ह्याप्पिनेस छुट्टै राज्य विभाग पनि गठन गरेको जानकारी गराए। यसै क्रममा बोल्दै केन्द्रीय मन्त्रीले देशकै शीर्ष राज्य सिक्किमले पनि यसरी नै छुट्टै विभाग गठन गर्न सक्ने सुझाव राखे, जसलाई मुख्यमन्त्री गोलेले सराहना गर्दै सिक्किम राज्यले यसबारे विचार गर्ने बताए। केन्द्रीय मन्त्री मेघवालले को मन्त्रालयको फेम इन्डिया स्किम अन्तर्गत National Electricity Mobility Mission Plan 2020 सुरु गरेको बारे मुख्यमन्त्रीलाई जानकारी गराउँदै यस योजना अन्तर्गत मन्त्रालयले अहिलेसम्म देशका 64वटा सहरमा 6000 भन्दा अधिक इलेक्ट्रोनिक भेहिकल प्रदान गरेको बताए। यस सन्दर्भमा मुख्यमन्त्री गोलेले सिक्किम सरकारले पनि सम्बन्धित मन्त्रालयमा इलेक्ट्रिक भेहिकल विशेष गरेर 50 सिट भएको मिनी बसको माग गरेको, तर राज्यको अल्प जनसङ्ख्या र राम्रो प्रदूषण नियन्त्रणको कारण त्यो पाउन नसकेको कुरा अवगत गराए।
कालेबुङ अनि दार्जिलिङ जिल्लालाई देशको नीति आयोगले लागू गरेको एस्पिरेसन डिस्ट्रिक्ट प्रोग्राम अन्तर्गत अन्तर्भुक्त गर्नुपर्ने माग गर्दै कालेबुङ कृषक कल्याण संगठनले सांसद राजु विष्टलाई पत्राचार गरेका छन्।
विशेष आर्थिक रूपले पछाडिएका जिल्लाहरूलाई लिएर सुरु गरिएको एस्पिरेसन डिस्ट्रिक्ट प्रोग्रामका निम्ति दार्जिलिङ अनि कालिम्पोङ जिल्ला यहाँका युवा वर्ग मानदण्डमा उत्रिने पूरा पूरा सम्भावना रहेको कारण नै यसरी पत्राचार गरेको संगठनका सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।
विशेष नीति आयोगद्वारा जति पनि पछाडिएका आर्थिक रूपले पछाडिएका जति पनि जिल्लाहरू छ उनीहरूलाई एउटा एस्पिरेसन डिस्ट्रिक्ट प्रोग्रामभित्र गाभेर त्यसको एउटा होलिस्टिक डेभलपमेन्टमा चाहिँ एउटा इन्टिग्रेटेड डेभलपमेन्ट गर्ने अहिले सुरु भएको छ भनौँ न है। र त्यसको जो प्यारामिटर्सहरू छ त्यो प्यारामिटर कता कता यो दुइटै जिल्लाको प्यारामिटरसँग मिल्छ जस्तो पनि देखियो। किन भन्दाखेरि आजको दिनमा अगर हामीले हेऱ्यौँ भने मेजोरिटी हाम्रो जति पनि बहुसङ्ख्यक जति पनि मानिसहरू छन् ती मानिसहरू गरिबी रेखादेखि मुनि नै छन्। चाहे त्यो खासबलमा कृषक होस् या तपाईँको वनबस्तीमा वनवासी होस् या त तपाईँको चिया बगानमा श्रमिक होस् या त सिन्कोनामा श्रमिक होस्, यिनीहरूको जुन चाहिँ आर्थिक जुन चाहिँ डेली जुन चाहिँ आम्दानी छ त्यो नेसनल डेली वेज जुन चाहिँ 300 रुपियाँ प्रतिदिन छ त्योभन्दा कम्ती नै छ। एक र इभन म्युनिसिपालिटीमा पनि धेर थोर तपाईँको हामीले हेरेको प्रायः प्रायः सब धेरै मानिसहरू गरिब रेखा मुनि दिन्छन् र सायद त्यसैलाई ध्यानमा राखेर नै पश्चिम बङ्गालका फुड एन्ड सप्लाई डिपार्टमेन्टले डिजिटल यो अन्त्योदयको रासन कार्ड पनि इस्यु ताकि उनीहरूको परिवारहरू ठिकसँगले चाहिँ उनीहरूको एउटा जो हुन सकोस् भनेर नै उनीहरूलाई त्यो रासन कार्ड इस्यु गरेको छ। किन धेरै रासन कार्ड इस्यु गरेको छ र यो सबै पक्षलाई निहालेर हेर्दाखेरि यो दुइटै जिल्ला जुन हिसाबले अहिले पछाडिँदै जाँदैछ संसाधनको हिसाबले, यहाँको जुन चाहिँ तपाईँको रोजगारको स्थितिले र इभन तपाईँको आर्थिक जुन चाहिँ हाम्रो यो जिल्लाको जुन चाहिँ आम्दानीको स्थितिले पनि हामी पहिलाभन्दा धेरै पछाडि नै जाँदैछौँ।
जेपी डाँडागाउँ श्रीखोला सोसियल अर्गनाइजेसनद्वारा आयोजित रक्षाबन्धन खुल्ला नगद प्रतियोगिताको 12औं संस्करणको फाइनलमा प्रवेश गरेको छ।
आज भएको दोस्रो सेमिफाइनलमा झेपी डाँडागाउँ दलले नवोदय सङ्घ झेपीलाई एकतर्फी खेलमा 0को विरुद्ध 2 गोल गर्दै अन्तिम दुईमा प्रवेश गरेको छ। सुरुवातदेखि नै खेलमा आक्रामक देखिएको झेपीको खेलाडीहरूले खेलको दुवै हाफमा म्याचलाई आफ्नो नियन्त्रणमा राखेका थिए। अर्कोतिर खेलमा भरपूर वापसी गर्ने कोसिस गरे पनि चुस्त तथा फुर्तिलो झेपी विरुद्ध सेपी 2-0को अन्तरले पराजित भयो। नगद 85,000 सहितको पारितोषिक प्रदान गरिने उक्त खेलको फाइनल रंगारंग कार्यक्रमको साथमा हुने भएको छ भने प्रतियोगिता हेर्न रिम्बिक लोधोमा क्षेत्रका विभिन्न गाउँहरू लगायत हिमाली राज्य सिक्किम तथा छिमेकी नेपालका दर्शकहरूको भिड देखियो।
विगत 10 अगस्त 2019देखि सुरु भएको जुन हाम्रो Srikhola social organisation and welfare सोसाइटीद्वारा आयोजना गरिएको यो रक्षाबन्धन लात ओपन टुर्नामेन्ट आज सेमिफाइनलको दोस्रो सेमिफाइनल यहाँ भइरहेको छ र आजको दोस्रो सेमिफाइनल हुनेछ झेपी बिजनबारी र सेपी रिम्बिक लोधोमा खेलाडीहरूको माझमा हुनेछ। र आज चाहिँ यहाँबाट है फेरि पनि म के भन्न चाहन्छु भने हाम्रो जो खेलाडीहरू यहाँनिर सहभागी भएका छन् उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जति पनि खेलाडीहरूले आजसम्म भाग लिएका छन् उहाँहरूलाई चाहिँ हाम्रो अर्गनाइजेसन तर्फबाट धन्यवाद दिँदै र आउने 28 तारिक अगस्तको दिन हाम्रो यहाँ अन्तिम समापन कार्यक्रम हुनेछ र त्यस कार्यक्रममा हाम्रो सांस्कृतिक कार्यक्रमहरू अनि विभिन्न खेलबारको साथमा फुटबलको पनि हाम्रो समापन कार्यक्रम हुने जानकारी गराउँदछु।
ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको पहलमा आगामी 19-22 सेप्टेम्बरसम्म North East Zone inter state badminton प्रतियोगिता आयोजना गरिने भएको छ।
राजधानी स्थित पाल्जर स्टेडियममा आयोजना हुने सो प्रतियोगितामा 160 भन्दा अधिक खेलाडीहरूले सहभागिता जनाउने आयोजक समितिका अध्यक्ष सी ज्याङपो भुटियाले बताएका छन्। उनले बताएअनुसार प्रत्येक उत्तर पूर्वीका प्रत्येक राज्यबाट 8 जना खेलाडीले सो प्रतियोगितामा अंशग्रहण गर्ने भएका छन्। यसभन्दा अघि सिक्किमले यस प्रकारको प्रतियोगिता 1995, 2003 र 2011मा आयोजना गरेको उनले जानकारी गराए। यस प्रतियोगितामा देशका उत्कृष्ट खेलाडीहरूले सहभागिता जनाउने भएका छन्, जसमा देशमा नै दोस्रो स्थानमा रहेकी खेलाडी अस्मिता चालिहा, मनिषा मेरिबा, विद्यासागर सलाम लगायत अन्य खेलाडीहरूले पनि सहभागिता जनाउने निश्चित रहेको उनले बताएका छन्।
केही दिन अघि मात्र गठित समाज उत्थान समिति लुइङ बस्ती पूर्व सिक्किमले समाजमा देखा परेको विभिन्न समस्यालाई उठान गर्ने निर्णय लिएको छ।
विशेष गरेर संस्थाले ग्रामीण क्षेत्रमा देखा परेको विभिन्न राजनैतिक सामाजिक मुद्दालाई उठान गर्ने 40 वर्षपछि बागथाङदेखि पर्बिङ जाने 7 किलोमिटर लामो सडकको निर्माण कार्य ठेकेदारको लापरवाहीको कारण स्थानीयहरूले समस्या भोग्नु परिरहेको, साँगुरो ठाउँमा सुरक्षा देवल निर्माण गरिनुपर्ने तर ठेकेदारले नगरेको कारण सो ठाउँमा धेरैपल्ट वाहन दुर्घटना भइसकेको संस्थाका सक्रिय सदस्य जगन्नाथ पाण्डेले बताएका छन्।
लुइङको रोड जुन बनिएको छ यसमा अलिकति हाम्रो सरदार साहबले चाहिँ अब भने जस्तो काम गरिदिनु भएको छैन र विशेष गरी अब नालीको व्यवस्था हुनुपर्ने थियो, उचित नालीको व्यवस्था भएको छैन। अन्त यो चाहिँ बागथाङदेखि अब पर्बिङसम्म छ, तर यसमा नाली हुनुपर्ने, एकदमै नाली चाहिँ बनाउनै पर्ने एउटा आवश्यकता देखिएको छ। अनि अर्को कुरा जति पनि अब हाम्रो यो भिर छ त्यसमा तिनवटा भिर भेट्छ, विशेष गरी यो सिल्टिङ भिर, पालेथाङ भिर अनि त्यो बरभोटेको भिर भेट्छ र त्यहाँनिर कुनै प्रकारको अब प्यारापेटहरू लगाइएको छैन, एउटा जुन सेफ्टीको लागि गाडी बाइकहरू सेफ्टीको लागि। र त्यसमा अब धेरैवटा अब गाडीहरू पनि त्यहाँ एक्सिडेन्ट भएको हामीले थाहा पायौँ, कतिवटा गाडीहरू अब त्यो उयो भयो। त्यहाँनिर पनि तपाईँको सेफ्टी हुनुपर्छ, त्यसको लागि एउटा कुनै प्रकारको प्यारापेटहरू लाएर त्यहाँ सेफ्टी गर्ने काम गर्नुपर्यो। अनि कति जग्गा तपाईँको पुलहरू एकदमै अब पहिला बनिएको पुलहरू छ, त्यसलाई रिपेयर गर्नुपर्ने या त नयाँ बनाउनु पर्ने आवश्यकता देखिएको छ। र यो चाहिँ अब हामी कन्ट्र्याक्टर साहबलाई पनि अब यसमा अलिकति यस दिशातर्फ ध्यान दिने हामी आग्रह गर्दछौँ। कार्पेटिङ भयो, ठिकै छ, हामी एकदम खुसी छौँ, रोड कार्पेटिङ भयो, 40 वर्ष बादमा हाम्रो रोड कार्पेटिङ भयो, यसमा खुसी छौँ। तर भने जस्तो अब प्रपर च्यानलमा चाहिँ काम भएन, अब नाली बनिनु पर्यो पहिला, हाम्रो त्यो माग छ। अन्त जुन भिरालो ठाउँ छ त्यहाँनिर प्यारापेटहरू लाएर एउटा सुरक्षा, एउटा जुन सुरक्षा हुनुपर्छ त्यो गाडीको लागि, मान्छेको लागि, त्यो भिरालो ठाउँमा त्यो लाउनु पर्यो प्यारापेटहरू। अनि अर्को कुरा चाहिँ यो जति पनि कलपटहरू पुरानो रोडहरू छ त्यहाँनिर चाहिँ अब पुरानो पुलहरू छ त्यहाँनिर पनि अब राम्रो रिपेयर गरेर गरिदिया जाओस्, ताकि जम्मै पब्लिकको लागि चाहिँ यो एउटा हितमा काम हुन्छ भन्ने चाहिँ हाम्रो माग, हाम्रो डिमान्ड चाहिँ यही छ।
अनलाइन बिजनेस जिनेट एडवर्ल्डमा लगानी गरेका 8 जनाको पैसा एजेन्ट प्रवीण कुमार अग्रवालले फिर्ता नगरेको बिक्की अग्रवालले आरोप लगाएका छन्।
उनले बताएअनुसार एजेन्ट अग्रवालले सञ्जय हरिजन, ललिता कुमारी, अमरनाथ प्रसाद, रेणुदेव लगायत 8 जनाबाट 12 लाख जस्तो संग्रह गरेका थिए। 2 महिनासम्म पैसा दिएको तर त्यसपछिदेखि विभिन्न बहाना बनाएर पैसा नदिएको आरोप लगाएका छन्। यस घटनालाई लिएर पीडितहरूले रम्फू थानामा 8 अगस्तको दिन उजुरी दर्ता गरेका थिए, तर थानाका प्रभारीले यस घटनालाई गम्भीरतापूर्वक नलिएर अझ पीडितहरूलाई नै गाली गलौज गरेको उनले जानकारी गराए। अहिलेसम्म आरोपी अग्रवाललाई पुलिसले पक्राउ नगरेकोमा उनीहरूले आश्चर्य प्रकट गर्दै पुलिसको क्रियाकलापमाथि शङ्का व्यक्त गरेका छन्। यदि पुलिसले भविष्यमा पनि न्याय दिलाउन नसकेको खण्डमा आफूहरू अनसन बस्न पनि पछि नहट्ने पत्रकारहरूलाई जानकारी गराएका छन्।
हामीले 8,000 रुपियाँ पाउँथ्यो उसकोबाट, उसले हामीलाई क्यास दिन्थ्यो, हामीले मोबाइलमा खेल्थ्यो गेम।
कति महिनासम्म चाहिँ दियो?
उसले हामीलाई सर, हामीले मोबाइलमा गेम खेल्थ्यो हो, 400 रुपियाँ दिनले एक हप्तामा हाम्रो 2000 थुप्रिन्थ्यो हो। अन्त त्यो मोबाइलको आइडीमा हाम्रो थुप्रिन्थ्यो, हामीले चाहिँ प्रवीण कुमार अग्रवालको पर्सनल आइडीमा पठाउँथ्यो, उसले हामीलाई क्यास दोकानबाट पैसा दिइहाल्थ्यो। त्यसरी गर्दै हामी थुपार्थ्यो पैसा। 10 दिन एकैचोटि 5,000 10,000 हुन्थ्यो, त्यो दिन्थ्यो, उसले क्यास दिइहाल्थ्यो। हामीलाई हार्डली 2 महिना चाहिँ पैसा दियो उहाँले हो। त्यसको बादमा मार्चसम्म पैसा दिएको हो उहाँले। त्यहाँबाट मार्च 1 तारिकदेखि चाहिँ उसले भन्यो पेमेन्ट अलिकति कम्पनीको यो तपाईँको पेपर्सहरूको अलिकति काम छ, अन्त कम्पनी लिगल वेमा जाँदैछ, गभर्मेन्टले अन्डरटेकिङ दिँदैछ, अन्त तिमीहरू टेन्सन नलिनु, 1-1.5 महिना चाहिँ पेमेन्ट आउँदैन भन्यो। हामी पर्ख्यो। त्यहाँबाट फेरि तपाईँको 2 महिना पर्खिँदाखेरि त्यहाँबाट फेरि पैसा हामी माग्नु गयो, के भयो यत्रो दिन लामो भन्दाखेरि भोटले गर्दाखेरि पैसा चलपल भएको छैन हो, इलेक्सन छ, इलेक्सनले गर्दा पैसा पनि आएको छैन, गएको पनि छैन, तिमीहरूलाई टेन्सन नलिनु, म छु त यहाँ, म लाटा होइन नि, म त 1 करोडको बिल्डिङको मालिक बसिरहेको छु यहाँ, दुई दुईवटा गाडी सबै कुरो छ, त्यस्तो भनेर हामीलाई भन्यो। अन्त हामीले ठिकै छ भन्यो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारत भोटान सीमान्त सहर जयगाउँमा हाल डेङ्गु एक महामारीको रूपमा परिवर्तन भइरहेकोले डेङ्गु रोकथामको निम्ति हरसम्भव प्रयास गर्दै आज सरकारी स्वास्थ्य विभागको पहलमा पल्स क्लिनिङ कार्यक्रम आयोजना गरियो।
भारत भोटान सीमान्त सहर जयगाउँमा हाल डेङ्गु एक महामारीको रूपमा परिवर्तन भइरहेकोले डेङ्गु रोकथामको निम्ति हरसम्भव प्रयास गर्दै आज सरकारी स्वास्थ्य विभागको पहलमा पल्स क्लिनिङ कार्यक्रम अन्तर्गत करिब 700 जना प्रशिक्षण प्राप्त विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर जयगाउँ 1 र 2 नम्बर ग्राम पञ्चायत क्षेत्रमा सचेतना गरिएको छ। अलिपुरद्वारका सहायक CMOH ले जनाए अनुसार सरकारी स्वास्थ्य विभागले हरसम्भव फगिङ स्प्रेइङ गरिरहेको, जमेका पानी राख्न नहुने भन्दै अभियान थालिए तापनि जयगाउँमा यस्ता समस्याहरू देखा परेका जनाएका छन्। तिनले यदि बासिन्दाहरू आफै सचेत नबने डेङ्गुसित लड्न नसक्ने भन्दै जमेको पानी र फोहोर मैला नराख्ने सचेतना आज पनि गरिएको जनाएका छन्।
ये नहीं, ये समस्त हेल्थ डिपार्टमेंट की तरफ से और विथ JDA panchayat सभी को मिलके आज डेंगू के लिए dengue special pulse cleaning drive चल रहा है। स्पेशली GP1 GP2 में 310 टीम, 310 टीम्स मोबिलाइज किया हुआ है आज। तो सभी जा रहा है, जैसे आप देख पा रहे हैं अभी सब स्कूल्स के छात्र छात्राएं और हेल्थ का वर्कर्स, हमारा BC team, BRP team लगायत हेल्थ ऑफिसर सभी है। ये GP1 और GP2 में जितना भी 7 ठो आपका सब हेल्थ सब सेंटर है वहाँ से मोबिलाइज हो रहा है। तो जैसा कि अभी डेंगू का केसेस ज़्यादा हो रहा है तो इसको मद्देनज़र में रख के आज प्रत्येक सप्ताह एक दिन करके हम लोग स्पेशल पल्स क्लिनिंग, वैसे तो हमारा और हेल्थ के डिपार्टमेंट से डेली जो भी उचित कदम उठाना है वो तो कर ही रहा है, इसके अलावा भी स्पेशल सप्ताह में एक दिन प्रत्येक सोमवार करके हम लोग ये डेंगू स्पेशल ड्राइव करेंगे। इसमें अवेयरनेस होगा, इसमें घर घर जाके एक सर्वे भी होगा, कहाँ पे फीवर केसेस है क्या है नहीं, वो सब डाटा लेके उसी हिसाब से हम लोग फिर हेल्थ डिपार्टमेंट अपना कदम चलाएंगे।
अखिल भारतीय नेवार संगठन राङभाङ भ्याली आञ्चलिक समितिको सभा जेन प्रधानको अध्यक्षतामा सम्पन्न भयो।
संगठनको कार्यालयमा सचिव किशन प्रधानद्वारा सञ्चालित सभामा आञ्चलिक समिति तथा यस अन्तर्गत रहेको सम्पूर्ण 11वटा शाखाबाट आएका पदाधिकारी, प्रतिनिधि तथा सदस्यगणको उपस्थिति रहेको थियो। सभामा संगठनको मर्यादा, सांस्कृतिक, भाषिक एवं संगठन सुदृढीकरण लगायतका विषयमा व्यापक चर्चा गरियो। यसैबीच संगठन अनि शाखामा रहेको एकाधिक समस्या समाधानको पहल गरिने तथा नेवार सांस्कृतिक एवं विकास बोर्ड मार्फत समाधान हुन सक्ने समस्याको निम्ति चेयरम्यानसित भेटवार्ता गरेर उक्त समस्या सुल्झाउने पहल गरिने प्रस्ताव ग्रहण गरियो। सभालाई कोषाध्यक्ष सुभाष प्रधान, जीवन प्रधान, DN प्रधान, भक्त प्रधान, नारद प्रधान, कुमार प्रधान आदिले सम्बोधन गरेका थिए।
अखिल भारतीय नेवार सङ्गठन राङबुङ भ्याली आञ्चलिक समितिको आज हामीहरूले एउटा साङ्गठनिक सभाको यहाँ जमघट गरेका छौँ र सम्पूर्ण नेवार जातिलाई या सम्पूर्ण जनताहरूलाई हाम्रो तर्फबाट जोजोलप्पा। अनि आज हामीहरूले सङ्गठनलाई एकट्ठा गर्नुको मतलब हामीहरू धेरै दिन भयो यसरी इनएक्टिभ भएर बसेको र आज फेरि पनि यसरी नै हामी जमघट भएर बसेर सङ्गठनको उत्थान गर्नुको निम्ति हामीहरूले धेरै कार्यक्रमहरू गर्दै जानु छ अगाडि र पछि पनि हामीहरूले धेरै कुरोहरूको उपलब्धि गरेका थियौँ। त्यो सब कुछ हाम्रो यसरी नै छुट्दै गयो र आज हामी सङ्गठनलाई बचाउनको निम्ति धेरै धेरै एउटा सबै जति पनि हाम्रो 11वटा शाखाहरू छ, सबै शाखाहरूबाट हामीहरूले आफ्नो जो सहुलियतहरू छ यसको निम्ति उहाँहरूको सरसल्लाह बमोजिम उहाँहरूको सरसल्लाह लिएर हामी अगाडि जानेछौँ र बोर्डको विषयमा पनि उहाँहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ र हामी एकपल्ट सङ्गठनलाई दरिलो बनाउनुको निम्ति यसरी नै बोर्डको जो चेयरम्यानहरू छ उहाँहरूसँग पनि भेटघाट गरेर हाम्रो केही प्रब्लमहरू राख्न चाहन्छौँ।
भारतीय स्टेट ब्याङ्क मिरिक शाखा प्रबन्धन प्रणय शङ्करको पहलमा मिरिक हेलिप्याड परिसरमा वृक्षारोपण कार्यक्रम आयोजना गरियो।
पर्यावरण संरक्षण गर्ने उद्देश्यले गरिएको उक्त कार्यक्रममा भारतीय स्टेट ब्याङ्क मिरिक शाखाका प्रबन्धक प्रणय शङ्कर, कर्मचारीहरू सुषमा बमजन, राजा थापा, सञ्चारकर्मी दीपमिलन प्रधान, अजित वियोगी, प्रवेश हाङकिम लगायत मिरिक उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। यस अवसरमा बोल्दै एसबीआई मिरिकका शाखा प्रबन्धक प्रणय शङ्करले अरण्य सप्ताहलाई निरन्तरता दिँदै हेलिप्याड परिसरमा 200 जति विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको बताए। उनले हेलिप्याड परिसर मिरिक पर्यटन केन्द्रको मुख्य आकर्षकहरू मध्ये एउटा रहेको, जसलाई हरियाली प्रदान गर्न वृक्षारोपण कार्यक्रम गरिएको अवगत गराउँदै यसलाई निरन्तरता दिने बताए।
मिरिक महकुमाको पुटुङ विद्यालयले 34औं स्थापना दिवस विधित कार्यक्रमको साथमा पालन गरियो।
उक्त कार्यक्रममा विद्यालयका विभिन्न हाउसहरूद्वारा मार्च पास्ट, नृत्य खेल आदिको आयोजना गरिनेछ भने हाल तयारी युद्ध स्तरमा भइरहेको जानकारी स्थापना दिवस आयोजक समितिका सहसचिव शिक्षक कैलाश खवासले बताएका छन्। कार्यक्रमको अध्यक्षता जीटीएका जनसम्पर्क अधिकारी अरुण सिग्जीले गर्नेछन् भने प्रमुख अतिथि मिरिक महकुमा शासक अश्विनी कुमार राई रहनेछन्। कार्यक्रममा अन्तर हाउस फुटबल प्रतियोगिता छात्र छात्रा दुवै वर्गको फाइनल खेल उक्त दिन सम्पन्न हुने भएको छ।
33वां यो फाउन्डेसन डे है आगामी 1 सेप्टेम्बर स्कुलको निजी खेला मैदानमा हामी आयोजना गर्दैछौँ र यो 2012मा हामीले फाउन्डेसन डेको कार्यक्रम राम्रोसँगले गरेका थियौँ र त्यसपछि यो साल सायद प्रधानाध्यापक मणि खवासज्यूको सेवाकालको अन्तिम वर्ष भएको कारणले र यो स्थापना दिवसलाई राम्रोसँगले सम्पन्न गर्ने तय गरेका छौँ। र यस कार्यक्रमको निम्ति मुख्य अतिथिको रूपमा मिरिक एसडिओ अश्विनी सरलाई अनि विशेष अतिथिको रूपमा हामीहरूले हाम्रो स्थानीय सभासद, क्षेत्रीय सभासद श्रीमान अरुण सिंहजीलाई बोलाउने हामीले योजना गरेका छौँ।
धजे क्षेत्र स्थित पवित्र हृदय पल्लीको तत्वावधानमा पल्ली स्तरीय सन्त मोनिका दिवस अर्थात् आमा दिवस पालन गरिएको छ।
रेप फादर टोमी अगस्टिनको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रमलाई एमएसएमएच कन्भेन्टका सुपरियर नियलीले सञ्चालन गरेकी थिइन्। पल्ली पिता Rev Father Raymond Tudo, novice Rev Father Samuel Mandal, Father Anup Minj आदिको उपस्थिति रहेको कार्यक्रममा एभन ग्रुप अनि कन्भेन्टका सिस्टरहरू पनि सहभागी बनेका थिए। कन्भेन्टका सिस्टर तथा धजे पल्लीका आमाहरूको उपस्थिति बीच सम्पन्न कार्यक्रममा आमाहरूको निम्ति 2 दिवसीय आत्मिक साधना राखिएको थियो। राजेन ब्यानर्जीद्वारा सञ्चालन गरेको उक्त कार्यक्रममा परिवार तथा मण्डलीमा आमाहरूको के कस्तो भूमिका हुनुपर्ने हो यसबारे ब्यानर्जीले महत्त्वपूर्ण सुझाव राखेका थिए। सांस्कृतिक प्रस्तुति समावेश गरेको कार्यक्रमको अन्तमा रेप फादर टोमी अगस्टिनले मिसा बलिदान दिएका थिए।
पुटुङ तिङलिङ प्राथमिक पाठशालाले आज निर्मल विद्यालय सप्ताह पालन गर्दै एक सचेतना र्याली निकालेर पर्यावरण सन्तुलनको निम्ति आम मानिसहरूलाई आह्वान गरियो। प्रधान शिक्षक प्रकाश खनालको नेतृत्वमा अन्य शिक्षक शिक्षिकाहरूको उपस्थितिमा विद्यार्थी नानीहरूले हात हातमा प्लेकार्ड लिएर क्षेत्रको परिक्रमा गर्दै प्लास्टिकको प्रयोग कम गर्ने, पानी बिजुलीको आवश्यक प्रयोग गर्ने आह्वान गरेको प्रधान शिक्षक प्रकाश खनालले बताएका छन्।
उद्देश्य यो हो कि नानीहरूलाई पर्यावरण सम्बन्धमा, स्वच्छता सम्बन्धमा सजग बनाउनु, सचेत बनाउनुको निम्ति यो कार्यक्रम गरिँदैछ। यसलाई सरकारले पनि सहयोग पुर्याइरहनु भएको छ। विशेष देश हो।
यो सचेतना र्याली हो, कहाँदेखि कहाँसम्म निकाल्नु भएको?
हामी पाठशालादेखि ग्रामको सबै क्षेत्रहरूमा डुलाउने प्रयास।
सन् 1932मा स्थापित दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा खुल्ला नेपाली एकाङ्की नाटक प्रतियोगिता सेप्टेम्बर पहिलो सप्ताहदेखि सुरु भइरहेको छ। उक्त नेपाली एकाङ्की नाटक प्रतियोगिताका उपसमितिका अध्यक्ष पेम्बा बमजनले अधिक जानकारी गराएका छन्।
नाटक दार्जिलिङमा विगत 20 देखि 25 वर्षसम्म नाटक हुनै सकेन। तर दार्जिलिङ, त्यसो त दार्जिलिङको नाटकको इतिहास एकदमै राम्रो, एकदमै सुन्दर र सुनको अक्षरमा लेखिएको छ हामी भन्न सक्छौँ। नाटक यति साह्रो प्रचलित र फेमस नाटकहरू भए विगत दिनहरूमा, तर लास्टमा विगत 20, 22, 25 वर्षदेखि नाटक हुनै सकेन। मुस्किलले वर्षमा एउटा या दुईवटा नाटक हुन्थे, त्यहाँदेखि अरू नयाँ नाटक हुन नसक्दाखेरि हाम्रो सदस्यहरूले जति बेला पनि सभाहरू हुन्थे, एनुअल जेनरल मिटिङहरूमा भन्थे, नाटकलाई जिडिएनएसले के गर्नुपर्छ, नाटक हराइसक्यो, के गर्नुपर्छ भन्ने उहाँहरूको यो वचनलाई हामीले यो वर्ष कम्मर कस्यौँ र यो वर्ष हामीले नाटक प्रतियोगिता गर्ने चाँजो मिलायौँ र यस अनुसार हामीले चारैतिर हाम्रो हिलमा, पहाडी क्षेत्रमा जहाँ पनि नाटकका केही कलाकारहरू, जहाँबाट पनि नाटकहरू केही पाइन्छ, उहाँहरूलाई हामीले सबैलाई समाचार पठाएर सबैलाई रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ र साँच्चै नै उहाँहरू पनि नाटकको निम्ति एकदमै चासो लिनु हुँदो रहेछ। उहाँहरू पनि नयाँ नयाँ कलाकारहरूले कहिले मौका पाएका थिएन र एउटा सुनौलो मौका हुने उनीहरूले मौका पाएर हाम्रोमा 28वटा नाटकहरू हामीले ठिक यसको हामीले जति बेला इन्ट्रीको समय दिएको थियौँ त्यो समयभित्र अझै 2 दिन समय दिँदाखेरि 28वटा नाटकहरू भए। तर त्यसपछि आउने 4वटा नाटकहरूलाई हामीले क्षमा मागेर उनीहरूलाई हामीले रिजेक्ट गर्नु पर्यो, किनभने हाम्रोमा समय बितिसकेको थियो र हामीलाई अन्य कामहरूको निम्ति समय भइसकेकोले गर्दाखेरि हामीले 28वटालाई चाहिँ हामीले लियौँ, हाम्रो यो प्रतियोगितामा सामेल गऱ्यौँ 28वटा नाटकहरूलाई। र त्यो 28वटा नाटकहरूको धुमधाम हामीले कार्यक्रम सुरु गरेर यही 3 तारिकदेखि 3, 4, 5 र 6 सेप्टेम्बरमा 7-7वटा गरेर प्रतिदिन 7-7वटा गरेर नाटक यो प्रदर्शन हुनेछ। र यो चाहिँ एउटा प्रिलिमिनरी राउन्ड भन्न सकिन्छ यसलाई। त्यस पछाडि यो 4 दिनको प्रतियोगिताबाट 28वटा नाटकबाट हामीले प्रथम 5वटा श्रेष्ठ नाटकहरूलाई छानेर हामीले फेरि 8 तारिकको दिन अर्को एउटा नाटक मञ्चन गर्नेछौँ र त्यो जसबाट चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड नाटक चुनिनेछ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचार अनि जानकारीको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।